छ नि।
के अरे?
अनि प्रेजेन्टमा एक्स छैन त नि, पहिला पहिलाको कुरा त नि, पहिला पहिला गइसक्यो त, भइसक्यो त नि।
होइन, कतिजना छन्? How many ex have you?
Only one.
को हो नाम, को हो त्यो भाग्यमानी मान्छे?
अब welcome
मभन्दा पहिले आउनु को हो तपाईँको जिन्दगीमा? मभन्दा पहिले आउनु को हो त्यो?
भन्नु हुँदैन, बिचराको जिन्दगीको सवाल छ क्यारे।
के तपाईँको नाम, उसको नाम तपाईँ सुसाइड गर्ने हो र यार?
उसको गर्लफ्रेन्डले मेरो लाइफ हेर्छ के लुकी लुकी।
भनेपछि लुकी लुकी हेर्ने तपाईँ चाहिँ सेम टु सूर्यग्रहण। तपाईँ सूर्यग्रहणमा क्या लुकी लुकी हेर्ने?
भन्दिनँ।
तपाईँ चाहिँ पोखरामा आउने?
आउँछु कि म, कहिले आउनु भन्नु त, भोलि आऊँ।
पहिला टिकटकदेखि पैसा विथड्र गरेर 10 लाख भन्ने बल्ल बोलाउँछु है।
पर्दैन के पर्दैन, किन र 10 लाख दिने मलाई?
यता 20 वर्ष उमेर है।
म त 20 क्रसेस हो के, पर्दैन दिन। अनि तपाईँले के गर्ने हो र मलाई त्यो 10 लाख दिनलाई?
ए
कस्तो कुरा हो?
भात खानुभयो?
अनि किन र अगाडि जहिले 10 लाख रेडी गर्छु भन्नुहुन्छ अनि?
केटा रोग नि त। अनि तपाईँको बहिनी खै? तपाईँको बहिनी खै?
बहिनी यहाँ लाइभमा कमेन्ट कुदाइरहेछ।
के त बहिनीको नाम?
मसँग हुनुहुन्न के, म त एक्लै बस्छु नि।
किन एक्लै?
बहिनी छैन, तपाईँ पनि टाढो हुनुहुन्छ, म एक्लै बस्छु नि।
होइन, म त्यहाँ भए चाहिँ के हुने हो र भने?
यहाँ सुत्दा हुन्थ्यो।
ए मनिषा पागल नि। What do you mean?
म त सुत्दिनँ, तपाईँ पो भनेको त नि, म तपाईँसँग सुत्छु भनेकै छुइनँ।
Girl nine please. म त भोलि म खाइनँ भात, झेउला मलाई
खानुभयो भात खानुभयो? किन
हँसाउँछ नि यार मनिषाले यार।
किन किन माम नखानु भएको?
पकाएर दिनुभएको छ तपाईँले?
अँ, राखिदिएको थिएँ, हेर्नु त।
आज के को सब्जी खानु नडराइ भन्नुहोस्, के को सब्जी खानुभयो?
मिस्टर आरके welcome. तिम्रो बिएफले लुकेर हेर, बोयफ्रेन्डले के हो यो डबल नै ओपन नहुने मान्छेहरू।
गाइस जड्कोलाई बुस्टिङ पाउँछ गाइस, साथीहरू बुस्टिङ पार्नुपर्छ है गाइस। ल भनेपछि जिन्दगी ठिकै चलिरह होला मनिषाजी।
बुस्टिङ कसले गर्न आउनु भएको कि गेम जितौँ न।
तपाईँले खास काठमाडौँमा चाहिँ के गर्नुहुन्छ?
हजुर,
काठमाडौँ चाहिँ के त गर्नुहुन्छ होला नि त?
काठमाडौँमा म गर्न त गर्छु तर भन्दिनँ।
दलाली काम गर्नुहुन्छ क्या हो? भन्दैन भने यार।
क्या
अनि किन भनेको भन्नुहोस् न हौ।
होइन, त्यो सेक्रेट छ। पछि के अरे, म उता पोखरा आउँदाखेरि भन्छु नि
को काम त पोखरा?
भेटेर। म आउँछु कि तपाईँलाई भेट्न, त्यो बेला भन्छु। के खानुभएको?
कोसँग आउने?
एक्लै। क्यामराम्यान ल्याउँछु, क्यामराम्यान है, एउटा एकजना साथी।
किन कबाबको हड्डी? जुलियाना छ हामीसँग, जुलियाना छ guys. Thank you Sonika. Sonika के हो तल बाखा के आज? अनि मनिषाको त 5वटा बोयफ्रेन्ड छ भन्छ नि त।
को हो र?
एउटा कलौटे, अर्को बद्री विष्ट, अर्को युवराज सफल, अर्को शिव पाण्डे,
अँ अँ, अनि देख्नुभयो, म त पुरै त्यो भाइरल भाइरल मान्छेहरूको मात्र के भन्छ हो के एक्स।
अनि अर्को सेखु धमाका।
म त चिन्दैन है, को हो सेतु सेतु धमका रे?
सेतु
हजुर।
सेखु हो, सेतु होइन यार।
अनि एउटा ढुकुरे भन्दै हुनुहुन्छ, को हो र ढुकुरे चाहिँ?
भएको छ। को? म त होइन यार, म त होइन मनिषाजी।
अँ, कमेन्ट यही आइरहेछ नि, मैले नि नचिनेको भन्नुहुन्छ तपाईँ।
कहाँ तपाईँ राम्री हुनुहुन्छ अनि कहाँ म त तपाईँको खुट्टा पनि सुहाउन्न हौ। के कुरो गरेको?
होइन, त्यस्तो होइन।
तपाईँ यति राम्रो हुनुहुन्छ, म तपाईँको खुट्टा पनि सुहाउन्न, तपाईँ त्यति राम्रो हुनुहुन्छ के,
हो र?
बुझ्नुभयो?
फेरि मलाई यस्तो चाहिँ बोल्न आउँदैन, यो मलाई तारिफ गरेको कि बिल्ला गरेको थाहै हुन्न कि, त्यही भएर। गाइस स्न्याप हान्नु न हौ।
तारिफ गरेको। ल मन साँच्ची साह्रै खुसी लाग्यो, बाई, पछि बोल्दै गरौँला।
ए, दुईटा बुस्टिङ आयो।
कसरी थाहा हुन्छ यार? के परेछ ओरे हो।
हुन्छ, ल आउँदै गर्नु ल।
ल बाई, ल धन्यवाद, ल बाई। ल गाइस, ल।
ओके।
जुलियाना गाई, जुलियाना छ, जुलियाना, जुलियाना छ गाई, जुलियाना। कति नेपालीसँग खेल्ने, कहिले काहीँ जुलियाना पनि हेरौँ न, आँखा सेकौँ यार। ऊ नाच्ने, हामी आँखा सेक्ने। छम्का छम्का मेरी आमै छम छम करके छम्का, लावा झन्डु बामत नच्दे नच्दे पे जम ठमका, तेरे ही चर्चे बार बार से ये दुनिया पित्तल दी, ये दुनिया पित्तल दी। ओ बेबी डोल पे सोने दी, ओ बेबी डोल पे सोने दी। भोटिन्छ दोहोरी सोरी गाउनु भन्नेलाई झेउ लाग्ने। अब गेम खेल्ने बेलामा के दोहोरी खेल्ने केटा हो? चम्का चम्का मेरी आमे चमचम करके चम्का, लावा झन्डु बामत नच्दे नच्दे पे जम ठम्का। के हेर्नु जुलियाना, कति हेर्ने झेउ लाग्ने कि? जहिले पनि बोरा थापेको छ, जहिले बोरा थापेको छ, जहिले त्यही हो, कहिले खस्ने होइन भन्ने रे। जिन्दगी हाँसो लाग्छ। खोज्दैन गाइस, को छ यसो अलिकति बुस्टिङ सुस्टिङ पारौँ भनेको। तेरे ही चर्चे बार बार बे ये दुनिया जा बार बार बे ये दुनिया।
हिरोजी आउनुभयो। नमस्ते।
के छ हजुर? नमस्ते। जोजोलोपा तमलोपा। भोटिन के छ हाल खबर?
म्याच एकदम ठिक छ एकदम।
कहाँ पाडघर?
मकवानपुर रक्सीराङ।
भोटिन हेर्न पार चाहिँ कति राम्रो हुनुहुन्छ है।
नमस्ते है, नमस्ते।
राम्रै हुनुहुन्छ। हजुर।
हेलो अमित, प्रेज the Lord, के छ हाल खबर?
प्रेज the Lord, के छ हाल? मेरो एकदम ठिक छ।
ठिक छ हौ, म त पार्वतीजीलाई हेरेको छु, पार्वतीजीलाई हेरेपछि भात खान पनि पर्दैन, अगाइन्छ।
नमस्ते हजुर, नमस्कार भोटेनी, नमस्ते। अनि उहाँ चाहिँ को हुनुहुँदो रहेछ? भन्नु न।
दाइ म त आज यता सल्क्यो नि भन्ने रे।
आया।
भोटिने के भयो, अनुहार किन 12 बज्यो?
गिफ्ट आएन अनि।
नेटै के हो फेरि मेरो चारजना।
अमित दाइले अस्ति सबैलाई ग्यालेक्सी हान्नुभयो, मलाई ग्यालेक्सी हानेन अनि त्यही भएर।
के रे?
हामी चारजना खेलेको पनिसमेन्ट सबैलाई ग्यालेक्सी हान्यो, मलाई छुट्यायो नि त। रोबीलाई दुईटा माछा हान्यो, रोबीलाई दुईटा माछा हान्यो
कसले?
अमित दाइले
ल कहिले?
अस्ति बर्थडेको दिन।
ल हेर्न,
लाइक सेयर गरिदिनुहोस् न।
त्यही भएर तिमी निराश भएको बाउलाई दाइलाई प्राङ्क हान्ने नि त हेर्न।
अँ। त्यो प्र्याङ्क भ्युअर्स छ नि त, तिमीलाई दुईटा माछा हान्यो, चन्दनलाई गएर ग्यालेक्सी हान्यो, ब्रान्डेलाई ग्यालेक्सी हान्यो, मलाई हानेन
ल
कसले?
बेइज्जती गर यार।
गाइस, सबजनाले डबल ट्यापिङ गरिदिनु,
बर्थडेको दिन।
ए सो what, के हुन्छ त अनि? सधैँ पाउनुपर्छ भने छ।
अनि मलाई टेन्सन भयो।
ल दाइ के किन खाली पेटमा गाँजा हराइछ दाइले?
double tapping please.
केटीलाई गिफ्ट नहान्ने छोड्नु भएको किन बिहे गरेपछि भनेर।
Thank you.
अब त सबलाई Gift हान्दा भाउजू गर्ला नि बाउलाई, बुझ न हौ। अनि पार्वती कता भाइ, काठमाडौँमै हो?
हजुर, म काठमाडौँमै छु।
ए यस्तो भयो, यस्तो भयो। म त्यसको डेफिनेसन गरिदिन्छु ल। त्यो बेलामा के भएको भने रुबेन भाइलाई धेरै हाने, अनि त्यसपछि त्यही मुनियार भएको, अनि उतापट्टि अनि जितिहाल्यो गेम, अनि किन हान्नु भनेर नहान्यो।
हान्नु त्यो कस्तो पश्चाताप गर्नु हुँदैन।
ए पागल, मरे त्यो पनि नगर कोहीको लागि यार, अति नगर यार, गिफ्टको इच्छा हो।
होइन, यो एउटा कुरा चाहिँ मैले बुझ्न नसकेँ क्या रुबेन भाइ।
हजुर
डबल ट्यापिङ र सबजना ट्याप ट्याप गर्नु।
भाइको यो मान्छेले होइन दसैँमा बल्ल बल्ल वर्ष दिनमा एकचोटि लुगा फेर्छन् भन्छन्, भाइले यो वर्ष पछि चार पाँचवटा लुगा फेरे फेरे जस्तै गरेर केटी फेरे फेरे गर्छन्, कसरी यो यस्तो ऊ हुन्छ?
म त जिस्काएको कहाँ पार्वतीलाई त मैले त्यस्तो भनेको होइन। अनि पार्वती हामी साथी नै।
अनि
पार्वतीले रविलाई फर्केर हेर्नु पर्यो नि।
ए हेर त अघि त हेर्नु भयो मलाई होइन?
ओ यो त यो के अरे बल्ल पख्नु है पख्नु, जस्तो वेट वेट वेट, बिहान कि हिजो मात्रै एउटा भिडियो देखेको थिएँ, उहाँसँग हो?
होइन म त उहाँसँग होइन, अर्को उहाँ चाहिँ समिता ढकाल।
लुङ्गीवाली लुङ्गीवाली।
ए चुप, समिता ढकाल, समिता ढकाल,
त्यही त अगाडि अगाडि कुदेको थियो उहाँको जस्तै अनुहार फेस चाहिँ त्यस्तै त्यस्तै थियो, अनि डान्स सिकिरहेको थियो त दुइटै।
समिता ढकाल दाइ उता अहिले दुबईदेखि बिहाको लागि खासमा आउनुभएको थियो, अनि घुम्न पोखरा आउनुभएको रहेछ कि उहाँ श्रीमान श्रीमती भेट्न गएको थिएँ, गएको बेला टिकटक बनाएको।
Welcome भाइ। अँ ए अँ ए म पनि त म नि पोखरा आएको छु त, मलाई खोइ भेट्ने त हामीलाई त खोइ मतलबै छैन त।
पार्वतीसँग त भेटेँ होइन, काठमाडौँ गएर भेट्ने हो। तपाईँ विदेशमा हुनुहुन्छ, कुरो गर्नुहुन्छ। यी समिता यहाँ नभन्दै यहाँ।
ए, म विदेशमा अरे ल,
हुनुहुन्छ।
म पोखरामा छु।
फेसबुकमा मैले भाउजूको फोटो देखेर त पुरा रनिङ गरेको। अनि
रनिङ गरेको।
उसले को उहाँ रनिङ गरे त मैले त गरेँ होइन नि।
ओइ भोटि भाउजू त लास्टै खेलाडी हुँदो रहेछ यार, ड्याङ किन रनिङ त आमामा।
त्यो लथरक्क भयो अमित दाई।
ल के बोल्या?
अनि भाउजू ड्याङ्क ड्याङ अब कुद्नु भयो होला उसँग, मसँग कुद भन्यो होला, नकुद मसँग भन्यो होला, अनि त्यो कुदाइ धेरै भयो लथरक्क भयो।
अनि अघि दाइ के हो अन्त म तल बसेर यति मरिमरि हाँसेँ दाइ त, एकजना बाजेले भनेको त धेरै सुनेर
कुन?
ए भविष्यवाणी गरिदिरहेको के।
बाजेले भनेको चाहिँ 83 सालमा बिहे हुन्छ अरे, अनि 84 सालमा चाहिँ बच्चा जन्मिन्छ, छोरी जन्मिन्छ, अनि एकदमै के अरे खानदानी, तपाईँ एकदमै धनी मान्छे हुन्छ अरे यताउति भन्दै थिए।
अँ।
अनि त्यसपछि अनि मलाई हाँस उठेर।